आफ्नो एरिया, जिल्ला सबैमा एकताबद्ध भएर अगाडि बढ्नको निमित्त हामीले एमएनओ जिल्ला धनकुटासँग।
धनकुटाबाट आउनुभयो।
साथै सिधा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङजीको शिला फोटोलाई खादा अर्पण पनि गरिदिनु हुनेछ। सबैले ताली बजाउनु होला। खादा अर्पण गरिसकै महामानव सिधा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई फोटोमा खादामाला गरिदिनुहुनेछ। र उद्घाटन कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यूबाट भइसकेको छ। अब।
निर्वाचित हुनुभएका शेर_बहादुर_सिजाली मगरज्यूलाई अगाडि मञ्चमा उभिदिनु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। त्यसै गरी सचिवमा दिनेश याम्फू अगाडि आइदिनु होला। त्यसै गरी कोषाध्यक्षमा कृष्ण गुरुङलाई पनि अगाडि आइदिनु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण गुरुङ। त्यसै गरी सहसचिवमा देवकुमार सिजाली, उहाँलाई पनि मञ्च अगाडि उभिदिनु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रचार सचिवमा हुनुहुन्छ लबी राई, यहाँलाई पनि अगाडि आएर उभिदिनु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यमा हुनुहुन्छ दुर्गा बहादुर तामाङ। त्यसै गरी सदस्यमा हुनुहुन्छ तुलाराम मगर। त्यसै गरी सदस्यमा हुनुहुन्छ सोनिया राई। त्यसै गरी सदस्यमा हुनुहुन्छ सरू राई। त्यसै गरी सदस्यमा हुनुहुन्छ सृजना राई। त्यसै गरी सदस्यमा हुनुहुन्छ गोपाल तामाङ। त्यसै गरी सदस्यमा हुनुहुन्छ दीपक मगर। त्यसै गरी सदस्यमा हुनुहुन्छ सीताराम राई। त्यसै गरी सदस्यमा हुनुहुन्छ कुलमान राई र सदस्यमा हुनुहुन्छ विष्णु आले। फेरि पनि एकपटक नाम वाचन गर्न गइरहेको छु। अध्यक्षमा हुनुहुन्छ शेर_बहादुर_सिजाली, सचिवमा हुनुहुन्छ दिनेश याम्फू, कोषाध्यक्षमा हुनुहुन्छ कृष्ण गुरुङ, सहसचिवमा हुनुहुन्छ देवकुमार सिजाली, प्रचार प्रसार सचिवमा हुनुहुन्छ लबी राई, सदस्यमा हुनुहुन्छ दुर्गाबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ तुलाराम मगर, सदस्यमा हुनुहुन्छ सोनिया राई, त्यसै गरी सदस्यमा हुनुहुन्छ सरू राई, सृजना राई, त्यसै गरी सदस्यमा हुनुहुन्छ सनिसा राई, त्यसै गरी सदस्यमा हुनुहुन्छ गोपाल तामाङ, त्यसै गरी सदस्यमा हुनुहुन्छ दीपक मगर, त्यसै गरी सदस्यमा हुनुहुन्छ सीताराम राई, त्यसै गरी सदस्यमा हुनुहुन्छ कुलमान राई र सदस्यमा हुनुहुन्छ बिनु आले। एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। र अबको क्रममा भने आज धेरै समयदेखि आजसम्ममा निरन्तर आफ्नो सङ्घर्ष जारी राखिरहेको छ। भोक प्यास नभनी समयको मूल्याङ्कन नगरी अहोरात्र खटिरहेको छ। यस सङ्गठनमा आबद्ध भएर विभिन्न सभामा सहकर्तामा रहेर चाहिँ आफ्नो कार्यकाल चाहिँ पुरा गर्दै जाने क्रममा आज धनकुटा जिल्ला सभा पनि पुनर्गठन भएको छ। एउटा बेजोड दमदार अथवा भनौँ जुझारु कार्यकर्ता बनेर आफ्नो तह तर्काबाट चाहिँ यस सङ्गठनलाई अगाडि बढाउनको निमित्त, धनकुटा जिल्ला सभालाई मङ्गलमय बनाउनको निमित्त तपाईँहरू आज नेतृत्व पङ्क्तिमा चुनिनु भएको छ। त्यस कारणले गर्दाखेरि आउँदो कार्यकालहरूमा इमान्दार, आँटी र वफादारीका साथ लागि पर्नु नै हुनेछ भन्ने आजको यस कार्यक्रम भेलाबाट हामीले महसुस गर्दै आइरहेका छौँ, गरिरहेका छौँ। र साथसाथै प्रमुख अतिथिज्यूको हातबाट गदा लगाई सम्मान ग्रहण गर्दै हुनुहुन्छ र साथै यसै गरी सङ्गठनको विधान अन्तर्गत रहेर काम कार्य अगाडि बढाउनको निमित्त एउटा असल कार्यकर्ता बन्नको निमित्त शपथ ग्रहण गर्नुपर्ने हुन्छ, शपथ ग्रहण गराउनु पर्ने हुन्छ। त्यसको निमित्त पनि आजको।